अर्थ सरोकारका साथमा
Be in demand. Be ACCA.
Website र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। आजको श्रृङ्खलामा हामी विशेषतः गत आर्थिक वर्ष वा भनौँ आर्थिक वर्ष 74-75मा भएका विभिन्न खालका घटना र त्यसमा पनि भ्रष्टाचारले कहाँ कहाँ जड उगाड्यो भन्ने विषयमा खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी पछिल्लो समय विभिन्न ठाउँमा भ्रष्टाचार बढेको चर्चा परिचर्चा हामीले यसअघि पनि हाम्रो कार्यक्रममा थुप्रै समय गरिरहेका छौँ र आजको श्रृङ्खलामा हामी समग्र गत आर्थिक वर्षमा भएका भ्रष्टाचार प्रकरण, विभिन्न खालका प्रकरण, त्यो चाहे नीतिगत भ्रष्टाचार होस्, त्यो चाहे कुनै पनि खालका भ्रष्टाचार होस्, हामी यस विषयमा वर्षभरिको अपडेट र त्यसमा समीक्षा गर्ने प्रयास गरिरहेका छौँ। भ्रष्टाचारको विषय आउने बित्तिकै हामीले विगतमा पनि भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष रामकुमार ठाकुरलाई प्रस्तुत गर्ने गरेका थियौँ र आजको श्रृङ्खलामा पनि हामीले उहाँलाई हाम्रो कार्यक्रममा प्रस्तुत गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रामकुमारजी।
धन्यवाद।
सुरुमा त गत यो आर्थिक वर्षमा हामीले धेरै भ्रष्टाचारका घटनाहरू पनि देख्यौँ। पछिल्लो समय गोबिन्द केसी अनसनमा बसिरहनु भएको छ, सत्याग्रहमा बसिरहनु भएको छ। यो विषयलाई लिएर टीका टिप्पणीमा कतै न कतै यो पनि नीतिगत भ्रष्टाचारका विरुद्ध भयो भन्नेका तर्फले भनिरहेका छन् भने अर्को तर्फले होइन, यो अनसन बसेर चाहिँ बरु भ्रष्टाचारलाई अझ बढावा दिन खोजियो भन्ने खालका आरोपहरू पनि लागिरहेका छन्। तपाईँले के बुझ्नु भएको छ?
गोबिन्द डाक्टर साहबले त अब जुन हिसाबले संविधानको व्याख्या भएको छ, संविधानमा लेखिएको छ र ऐन कानुन बनिरहेको छ, विधेयकहरू पास भइरहेका छन्, त यो सबै विधेयकहरू पास हुँदाखेरि डाक्टर साहबको यो मध्यमा जुन अनसनको कार्य सुरु भएको छ त उहाँले एक हिसाबले गरिब जुन जनता छ उसको छोराछोरी निशुल्क पढ्न पाउन् मेडिकलमा, आफ्नो क्यालिबरमा, आफ्नो ट्यालेन्टको बलमा, कम्पिटेटिभ इक्जाम्सबाट। अब सबैसँग त 25 लाख, 30 लाख, 50 लाख, 1 करोड त हुँदैन। अब तपाईँको अहिलेको परिप्रेक्ष्यमा तपाईँ कमसेकम न्यूनतम 25 लाख रुपियाँ खर्च हुन्छ नि। तपाईँको जतिसुकै स्कलरसिप लिएर, माने जतिसुकै इक्जाम पास गरे पनि, कम्पिटेटिभ इक्जाम्स पास गरे पनि तपाईँको त्यति पैसा तिर्नुपर्छ, 25 लाख रुपियाँ त खर्च हुन्छ त्यहाँ। त यो पनि हटाउनको लागि र यो मेरो आफ्नो अभ्यन्तर पनि छ कि डाक्टर साहबको यो अनसन एक्स्ट्राअर्डिनरी छ र यो हुनु पनि पर्छ, किनभने गभर्मेन्टले जुन माफिया, गभर्मेन्टका निकायमा जुन कार्यरत जुन नेताहरू, सांसदहरू हुनुहुन्छ, उहाँहरूको सेयर जुन जसरी देखिन्छ मार्केटमा, मेडिकल कलेजेसहरूमा उहाँको इन्भल्भमेन्ट देखिन्छ र त्यसले गर्दा जुन स्ट्रगल देखिन्छ पेसेन्टहरूको बिचमा, उनीहरू पनि धेरै स्ट्रगल गरिरहेको छ। मोस्ट अफ the हस्पिटल्समा त्यति राम्रो म्यानेजमेन्ट पनि छैन त र यता स्टुडेन्टहरू पनि तपाईँको गरिबको छोराछोरीहरू पढ्न पाउँदैनन्। त यो पढ्न नपाउने जुन अहिलेको सिचुएसन छ त्यसमा उहाँले जुन अनसन गरिराख्नु भएको छ त्यो मेरो विचारमा त it's very nice.
तर सरकारी पक्षबाट धेरैजनाले चाहिँ यो एउटा सरकारी कर्मचारी यसरी पटक पटक अनसन बसेर अझ गलत गरिरहेको छ भन्ने खालको व्याख्या गरेको छ नि।
होइन, मलाई लाग्छ कि उहाँ कमसेकम जस्तै पहिला प्रचण्ड साहब चाहिँ काङ्ग्रेससँग मिल्नु भएको थियो र उहाँले सत्ता चलाउनु भयो, त्यस्तै तपाईँको अहिले आएर ओली साहबसँग उहाँ मिल्नुभयो। त यो यहाँहरूको स्वभाव हुन सक्छ, कुनै टेक्नोक्राटको यस्तो स्वभाव हुन सक्दैन कि उहाँ काङ्ग्रेससँग, काङ्ग्रेसले आफै चासो लिएर सांसदहरू त्यो उहाँलाई खोज तलास गरेर यदि कुनै मुद्दा बनाएको छ भन्ने यो काङ्ग्रेस नेपाल यो काङ्ग्रेस पार्टीको आफ्नो कुरा हो। योसँग गोबिन्द केसीजीलाई मुछ्नु र उहाँलाई बदनाम गर्नु भनेको सरासर के भन्छ अरे यो उहाँको मुद्दालाई निरुत्साहित गर्नु हो।
तर जस्तो गोबिन्द केसीको मुद्दालाई लिएर प्रतिपक्षी काङ्ग्रेसले चाहिँ सरकारलाई अझ बढी दबाब दिइरहेको छ वा सरकार ढाल्ने षड्यन्त्रमा लागिरहेको छ भन्ने खालका कुराहरू पनि उठेका छन् नि।
होइन, सत्य कुरा बोल्दाखेरि सरकार ढाल्ने कुरै आउँदैन नि, सत्य कुरा हो नि। किनभने गरिबको छोराछोरी त पढ्न पाउँदैनन्, डोनेसन्स कलेजहरू मात्रै खुलिरहेको छ, कुनै निःशुल्क कलेज त गभर्मेन्टले खोलेको छैन नि। गभर्मेन्ट अब मान्नुहोस् तपाईँको अब गभर्मेन्टसँग दुई तिहाई तिहाई मत छ, एउटा विधेयक पास गरेर निःशुल्क मेडिकल कलेजै खोलिदिनु भयो भने गोबिन्द केसीजीले किन अनसन गर्नु पर्यो र? आज कुनै गरिबको छोराछोरी एमबिबिएस गर्न पाउँदैन, सबैसँग पैसै हुनु पर्यो, पैसा भएकाहरूले मात्रै अनसन यो मेडिकल पढ्न पाउँछ, नत्र भने अरू पढ्नै पाउँदैन। गाउँका मान्छेहरू डाक्टर इन्जिनियर नबन्ने, खालि सहरका मान्छे मात्रै बन्ने, जो बोर्डिङ स्कुलमा पढ्छन्, जो ठुलो ठुलो स्कुलमा पढ्छन् तिनीहरू मात्रै डाक्टर इन्जिनियर बन्ने। के गाउँका छोराछोरीहरू छैन? यो नेपालको नागरिक होइन तिनीहरू? त यसको लागि यदि गोबिन्द केसीजीले आन्दोलन गर्नुभएको छ र अनसन छेड्नु भएछ भने त्यसलाई मेरो विचारमा कमसेकम गभर्मेन्ट निकायले पोलिटिकलाइज नगरेर एउटा स्वायत्त तरिकाले यदि हेर्नुभयो भने गभर्मेन्टले पनि त राम्रो गर्न खोजेको, सबै त नराम्रै गरे त छैन नि। उहाँ गभर्मेन्टले राम्रो पनि काम गर्न सक्छ, उहाँसँग दुई तिहाई मत छ, एउटा विधेयक यो गरेर एउटा ऐन बनाइदिएर गरिबको छोराछोरी लाभान्वित गरेर र गोबिन्द केसीजीको जुन आफ्नो माग छ त्यसलाई त्यो त जायज हो, त्यसलाई एउटा नेगोसिएसन पोइन्टमा आएर मिलाइदिनुपर्छ।
त्यस्तो भ्रष्टाचार विरुद्ध नेपालले पनि विभिन्न विज्ञप्ति मार्फत गोबिन्द केसीको अनसनलाई समर्थन गरेका विज्ञप्तिहरू तपाईँ निकालिरहनु भएको छ। यो भ्रष्टाचारसँग सम्बन्धित विषय कहाँनिर भएर तपाईँहरूले यति धेरै चासो दिइरहनु भएको?
हेर्नुहोस्, मेडिकलमा त भ्रष्टाचार अत्यधिक छ नि। तपाईँ अब मान्नुहोस् तपाईँको जस्तै तपाईँ गङ्गालालमै जानुहोस् या तपाईँ के भन्छ मनमोहन कलेजमै जानुहोस्, तपाईँको मेमोरियल कलेज, त्यसपछि टिचिङ हस्पिटलमै जानुहोस्, यति चाप हुन्छ पेसेन्टको त्यहाँ र डक्टरै आइदिँदैन, लास्टमा आएर डक्टर आउँदैन। ठुला डक्टर हुन्छन्, अब नाउँ नलिउँ डाक्टर साहबको, तर ठुला डक्टर हुन्छन्, उहाँहरू चाहिँ टाइम पनि तोक्नु भएको हुन्छ, यता 150 जना पेसेन्ट पनि उभिरहेका हुन्छन् र उहाँहरू नआएर उहाँहरूको एसिस्टेन्टले जथाभावी जे मन लाग्यो त्यही प्रिस्क्राइप्सनमा लेखेर पठाइदिन्छन् पेसेन्टलाई। त यो सबै कुरा त के भन्छ र, यो भुक्तभोगी के हो? आम नागरिक हो। हामी त आम नागरिक छौँ। भ्रष्टाचार विरुद्ध नेपाल जुन छ त्यो त आम नागरिकको पक्षमा जान्छ, सम्पन्नको पक्षमा त सम्पन्नता त तब आउँछ जब मान्छे भ्रष्टाचार गर्छ। इमान्दारीपूर्वक त सम्पन्नता आउन त गाह्रो छ। हेर्नुहोस्, धेरै सङ्घर्ष गरेपछि मात्रै इमान्दारितापूर्वक आउँछ। त अब यस्तो कुरामा फेरि यता डाइरेक्ट हामी हेरिरहेको छौँ कि जुन संविधानको ऐन नियम कानुन जति पनि बनिरहेको छ सबै पुँजीपतिको पक्षमा बनिरहेको छ, कुनै पनि सर्वसाधारणको लागि हितको लागि बनेको छैन। खालि यति मात्रै भनिदिन्छौँ हामी कि भाइ हामी सबै बराबर छौँ भनेर संविधान भनेको इक्वल कन्स्टिट्युसन, इक्वल कन्स्टिट्युसन जुन छ त्यो खालि किताबमा मात्रै छ, त्यो व्यवहारमा छैन। किनभने तपाईँ यदि हेर्नुभयो डिस्टेन्स भने त तपाईँको -500 टु +500 को डिस्टेन्स छ हाम्रो कन्ट्रीमा एउटा सिटिजनको। एकातिर एउटा मान्छे भोको नाङ्गा हुन्छन्, अर्कोतिर चाहिँ तिनीहरू चाहिँ हेलिकप्टरमा बसेर खुब मौज मस्ती गरिरहेका हुन्छन्। एकातिर चाहिँ फिफाको यो वर्ल्ड कप फुटबल अहिले भर्खर भयो, अब यहाँ खेलकुद के हाम्रो मन्त्रीज्यूहरू चाहिँ 5 स्टार होटलमा हेर्नुभयो के भन्छ अरे यो वर्ल्ड कप, र यता गरिबको छोराछोरी चाहिँ टिभी पनि नभएर नहेर्न पाउँदैनन्। हेर्नुहोस् त्यो यो कति डिफ्रेन्स छ र के यो डेमोक्रेसी हो? त यो डेमोक्रेसी नभए त यो सबैको जरो के हो त? मानसिक भ्रष्टाचार। यो एकदम भ्रष्टाचार जुन छ दिमागमा बोझिएको लादिएको छ, तिनीहरूमाथि भ्रष्टाचार जुन छ एकदम ग्रिप गरेको छ। र यो तपाईँको संविधानमा पनि ऐन पनि नियम पनि सबै पुँजीपतिको पक्षमा गइरहेको छ। त त्यसले गर्दा अब यो अनसन गर्नुपर्ने स्थिति किन भयो? किनभने सबै मेडिकल कलेज प्राइभेटाइज हुन लागे, अब गरिबको छोराछोरी पढ्ने नभए त गोबिन्द केसीजीले त भ्रष्टाचारको विरुद्धै बोल्नुभयो हो। हामीलाई त उहाँले समर्थन गर्नुभएको छ इन्डाइरेक्टली। हुन त मेरो उहाँसँग कुराकानी छैन, डाक्टर साहबसँग मेरो कुनै कुराकानी छैन, आजसम्म भेटे पनि छैन उहाँसँग। किन भेटेको छैन भने what he is doing is well, मेरो हार्टले त्यसलाई एक्सेप्ट गरिरहेको छ र हाम्रो मिसनमा उहाँले अप्रत्यक्ष रूपले सहभागी पनि एक हिसाबले उहाँले गरेको क्रियाकलाप हाम्रै क्रियाकलाप जस्तो गरिराख्नु भएको छ। त्यसैले he is right, he is not wrong.
र हामी उहाँलाई समर्थन गर्दछौँ जहिले पनि।
भनेको कुनै पनि हिसाबले यो कतै न कतै भ्रष्टाचारसँग जोडिएको नै मुद्दा हो।
कतै न कतै होइन, 100% भ्रष्टाचारकै अगेन्स्टमा उहाँ हुनुहुन्छ। किनभने उहाँ अहिले कङ्ग्रेसले जुन उहाँलाई समर्थन दिएको छ, उहाँले समर्थन त माग्नु भएको छैन नि। त यो के भयो भने पोलिटिक्स जुन छ त्यहाँ घुसाइएको छ, त त्यो लादिएको जुन राजनीति छ,
तर हिजोका दिनमा पनि म ओली विरुद्ध चाहिँ लड्छु भनेर त गोबिन्द केसीले भन्नुभयो कि हो नि, त्यो राजनीति थिएन
त उहाँले शेरबहादुर देउवाको पक्षमा पनि त शेरबहादुर देउवाको सरकार हुँदा उहाँ अनसनमा बस्नुभएको थियो र सरकार शेरबहादुर देउवाको विरुद्ध पनि त उहाँ बोल्नु नै भए हो नि त, हो कि होइन ल भन्नुहोस्।
भनेको यो राजनैतिक मुद्दा भन्दा पनि बढी भ्रष्टाचारसँग केन्द्रित नै मुद्दा भयो।
100% केन्द्रित छ। यो भ्रष्टाचारै हो नि। तपाईँको मेडिकल, तपाईँको मान्छेको रोगसँग खेलिरहेको डक्टरलाई तपाईँ पोलिटिकलाइज गर्नुभयो भने, मान्नुहोस् मेडिकल जस्तो संवेदनशील चिजलाई त्यसलाई पोलिटिकलाइज गर्ने, त्यसलाई पैसा कमाउनतिर लग्ने, त्यो त एउटा आदर्श हो। त्यो त के भन्छ अरे यो, त्यसमा त गभर्मेन्टले पनि हाम्रो जुन अर्डिनरी सिटिजन छन् तिनीहरूलाई डक्टर बनाउनु पर्यो, उनीहरूबाट फिडब्याक लिनु पर्यो। अब यहाँ डक्टर प्रड्युस हुन्छन्, इन्जिनियर प्रड्युस हुन्छन्, सबै प्रड्युस हुन्छन्, ठुलाबडाका छोराछोरी हाम्रो देशमा बस्दै बस्दैनन्, सब विदेश भागिहाल्छन्। यदि गरिबको छोराछोरी भयो भने त विदेश त जाँदैन। त त्यो दृष्टिकोणले पनि यो अत्यधिक भ्रष्टाचारको प्रतिकार गोबिन्द केसीजीले गर्दै हुनुहुन्छ।
तर अब हामी गोबिन्द केसीकै यो कुरामा अलिक बढी केन्द्रित हौँ। जस्तो उहाँको त अब दिन प्रतिदिन स्वास्थ्य स्थिति गम्भीर हुँदै गइरहेको छ। तपाईँहरू भ्रष्टाचार विरुद्ध नेपालले पनि लगातार विज्ञप्ति मार्फत चाहिँ सरकारको ध्यान आकर्षण गरिरहनु भएको छ। सरकार सुनिरहेकै छैन, स्थिति त केही भयावह।
नो नो नो, यस्तो भन्न हुँदैन। सरकार सुनिरहेको छ, सरकार सुनिरहेको छैन। गभर्मेन्ट जुन छ, हेर्नुहोस्, कुनै पनि तपाईँ कुनै पनि एक ठाउँमा तपाईँ कन्टिन्युस स्ट्राइक गर्दै जानु गर्दै जानु गर्दै स्मल स्ट्राइक हुन्छ, तर त्यसको वेभ्स जुन छ धेरै ठाउँमा जान्छ। हेर्नुहोस्, हाम्रो कुरा गभर्मेन्ट सुन्नलाई बाध्य छन्, हामी उहाँहरूलाई सुन्नमा बाध्य गरिदिएको छौँ र सुन्नुहुन्छ उहाँहरू, र धेरै ठाउँमा उहाँहरूले करेक्सन पनि गर्नुभएको छ। यो सालमा करेक्सन पनि गरेको छ, नगरेको होइन। र मलाई लाग्छ कि हामी सकारात्मक हुनुपर्छ र गभर्मेन्टले उहाँको कुरा, गोबिन्द केसीजीको कुरा सुन्छ नै, यसमा कुनै सन्देह छैन। नसुने त धेरै ठुलो आन्दोलन भइहाल्छ भाइ। गोबिन्द केसी जस्तो आदर्शवादी मान्छेको विरुद्ध यदि गभर्मेन्ट जान्छ भने त गभर्मेन्ट आफै टिक्न सक्दैन, प्रब्लम हुन्छ, आम नागरिक चाहिँ रोडमा आइहाल्छ। किनभने गोबिन्द केसी आफ्नो पक्षको लागि, आफ्नो लागि, आफ्नो सुविधा सम्पन्नताको लागि त अनसन गर्नुभयो होइन। कसैले भनिदियोस्, अब कसैले मान्नुहोस् तपाईँको कोही अनसन, उहाँ अनसन गर्न बस्नुभएको छ, ओली साहब नै गएर उहाँलाई यदि मान्नुहोस् भेट्नुहुन्छ भने ओली साहबको समर्थन उहाँ माग्न जानुभयो त होइन नि। त त्यसकारण यो गलत कुरा हो कि उहाँलाई पोलिटिकलाइज गर्नु हुँदैन। उहाँको माग जायज छ र जायज मागलाई गभर्मेन्टले एक्सेप्ट गर्नै पर्छ, नत्र भने गभर्मेन्टको विरुद्ध चाहिँ आम नागरिक रोडमा आउन सक्छन् र गभर्मेन्ट टिक्न पनि गाह्रो हुन्छ। यहाँ कुनै कङ्ग्रेसीय सत्ताको कुरा छैन, यहाँ आम नागरिकको जनजीवनको कुरा छ, उनीहरूको सुख सुविधाको कुरा छ, उनीहरू पनि बाँच्ने अधिकार, पढ्ने अधिकार उनीहरूसँग छ, आवासमा बस्ने अधिकार उनीहरूसँग छ। त्यसकारण गोबिन्द केसीजीको माग पनि जायज हो र गभर्मेन्टले यो सुन्छ, ग्रेजुअली सुन्छ, सुनिरहेछ, तिनीहरू पनि प्रेसराइज छन्। यो जुन छ यो सर्टेन कुरा हो।
तर यो बिचमा त गोबिन्द केसीको मुद्दा चाहिँ सरकारी पक्षले रेगुलर रूपमा त्यसलाई सम्बोधन नगर्ने र काङ्ग्रेसका नेताहरू चाहिँ गोबिन्द केसीको समर्थनमा लागेको लागे गर्ने जस्तो देखिया छ नि त।
यो त उहाँहरूको षड्यन्त्र हो, गभर्मेन्टले षड्यन्त्र गरिरहेको छ। गोबिन्द केसीलाई डिफेम गर्नको लागि काङ्ग्रेससँग उहाँलाई जोडिरहेको छ, अरू कुनै कुरा छैन। काङ्ग्रेससँग उहाँको कुनै किसिमको अन्तरङ्गता हुन्छ भन्ने मलाई लाग्दैन। म यो कुरा, यो एनालाइटिकल कुरामा यो फिट हुँदैन, किनभने उहाँ जस्तो सात्विक मान्छे, उहाँ जस्तो मेरिटोरियस मान्छे, उहाँलाई पैसै कमाउनु छ भने र पपुलारिटी नै लिनु छ भने उहाँको आफ्नो सब्जेक्ट नै काफी छ। आज अर्थोपेडिकमा डाक्टर गोबिन्द केसी जस्तो महान डाक्टर कोही उहाँको प्यारेललमा छैन। एकदम खुट्टा तपाईँको खुम्चिएको छ, हड्डी खुम्चिएको छ भने पनि उहाँ सिधा गरिदिनुहुन्छ। त्यस्तो ट्यालेन्ट अर्थोपेडिकलाई यस्तो किसिमको लान्छना लगाउनु भनेको उहाँ खालि मेडिकल सेक्टरलाई सुधार्न खोज्नु भएको हो, उहाँ कुनै किसिमको पोलिटिक्स गर्न खोज्नु भएको होइन। र यो लान्छना लगाउनुको मतलब गभर्मेन्टले आफ्नो प्रोटेक्सनमा लागिरहेको छ।
तर कहिले के बहानामा, कहिले के बहानामा, कहिले न्यायाधीशको कुरामा, कहिले विभिन्न विधेयकका कुरामा, कहिले के कुरामा पटक पटक एउटै व्यक्ति अनसन बस्नुका पछाडि पनि त रहस्यहरू त के के छन् भनेर विश्लेषण गर्नु त्यो पनि त स्वाभाविक भयो नि।
होइन।
अब न्यायाधीशको कुरामा जुन उहाँ बोल्नु भएको छ, जस्तै अब गोपाल पराजुलीको कुरामा हेर्नुहोस्, कोही राइटियस मान्छे जुन छ जहाँ रङ देख्छ त्यहाँ ऊ बोल्छ नि। अब 88 अरब रुपियाँ, 88 अरब 8 करोड समथिङ जुन उहाँको, यो मलाई पुरा याद छैन, जुन गोपाल पराजुलीजीले एनसेल र अरू 9वटा संस्थाको जुन पैसा थियो, कर थियो, त्यसलाई मिना गरिदिनु भयो। त्यसलाई चाहिँ उहाँले राष्ट्रिय ढुकुटीमा आउनुपर्ने ठाउँमा उहाँले मिना गरिदिनु भयो। त गोपाल पराजुलीले र गोबिन्द केसीजी एउटै ठाउँमा त्यो मिना गरेपछि मान्नुहोस् त्यो कुरा मलाई थाहा भयो, तपाईँलाई थाहा भयो, तपाईँलाई थाहा भयो, त यो थाहा भएपछि त जरुर त्यहाँ यो हाम्रो देश हो, हाम्रो देशको प्रति माया र प्रीति त हुन्छ नै। त हामी हाम्रो देशलाई बचाउनको लागि कसैमाथि पोइन्ट आउट गरौँ भने त्यसलाई पोलिटिक्स त भन्न मिल्दैन।
जस्तो एनसेलको कर विवादमा पनि गोबिन्द केसी नै अनसन बस्नुपर्ने, गोपाल पराजुलीलाई भनौँ न त्यो खालको विभिन्न कामहरू गर्यो भनेर पनि गोबिन्द केसी अनसन बस्नुपर्ने, स्वास्थ्यको लागि पनि गोबिन्द केसी अनसन बस्नुपर्ने, यो त कतै न कतै राज्यप्रति सिधा विद्रोह गरेको जस्तो भएन?
होइन, मेडिकल सेक्टरमा मात्रै हो, उहाँले कहीँ न कहीँ मेडिकल सेक्टरसँग कुनै कुनै कुरा रिलेसन भयो भने मात्रै हो उहाँ आवाज दिने। अब तपाईँको एउटा डक्टर, म एउटा इन्जिनियर छु, म टेक्नोक्राट छु, त म पनि भ्रष्टाचार विरुद्ध नेपालमा किन लागेको छु? म कुनै राजनीति त गरिरहेको होइन, म त एउटा आलोचनात्मक कुरा भनिरहेको छु, आलोचना गरिरहेको छु कि गभर्मेन्टमा एउटा करेक्टिभ मेजर आओस्, एउटा करेक्सन होस्, गभर्मेन्टले करेक्सन होस्, भ्रष्टाचार जुन उहाँहरू गरिराख्नु भएको छ त्यसलाई एउटा जागरुकता नागरिकमा आओस् र त्यसले प्रतिकार गरोस् भ्रष्टाचारको। त त्यस्तै गोबिन्द केसी पनि एउटा चेतना फैलाउन गइराख्नु भएको छ कि हामी सहेर बस्नु हुँदैन, अन्यायलाई सहेर बस्नु हुँदैन। अब गोपाल पराजुलीजीले जुन या एनसेलको जुन उहाँको नागरिकता अब चार चारवटा नागरिकता फेला पर्यो,
गोबिन्द केसीको नि पर्यो नि।
गोबिन्द केसीजीको पनि पर्यो, तर उहाँको त नागरिकता प्रमाणित त भएन नि, प्रमाणित भएन, तर यहाँको त प्रमाणितै भयो, जसले गर्दा यहाँमाथि महाअभियोग लाग्यो। र अर्को कुरा यहाँले चाहिँ लगभग 1 खरब रुपियाँ, जुन 88 अरब रुपियाँ भनेको 1 खरबै मानेर हेर्नुहोस् तपाईँ, उहाँले कर दृश्यगत रूपले मिना गर्नुभयो। हेर्नुहोस् के जरुरी थियो, पुँजीपतिलाई न्यायालयले संरक्षण दिनुपर्ने के आवश्यकता छ?
त्यो त कर कानुनले नतिर्नु पर्ने तिरेन भन्ने कुरा पनि त छ नि।
अनि हामीले तिर्नु पर्ने, हामी मोटरसाइकल भारतबाट ल्याएर यहाँ तपाईँलाई 200% कर तिर्ने त हामी कानुन बुझेका छैन, हामीलाई कानुनले कुनै पनि किसिमको राहत नदिने, हामी गरिब मान्छे चाहिँ कर तिरेको तिरेकै गर्ने र पुँजीपति चाहिँ करै नतिर्ने र त्यहाँ कानुन लाद्ने चाहिँ दफा उपदफाको मिसयुज गर्दै जाने। त त्यस्तो न्यायाधीशहरूलाई, त्यस्तो भ्रष्टहरूलाई त हटाइदिनु पर्दैन त्यहाँबाट। त्यसको विरुद्ध हामी पनि आवाज उठाइरहेको छौँ र पर्यो भने हामी पनि जे पनि गर्न सक्छौँ त्यसको लागि। त गोबिन्द केसीजीले गर्नुभएको छ त्यो त जायज कुरा हो, त्यसलाई पोलिटिकलाइज गर्न मिल्दैन। र जुन समयमा गोबिन्द केसीजीले न्यायाधीशको, प्रधान न्यायाधीशको विरुद्ध बोलिराख्नु भएको थियो र आवाज उठाइराख्नु भएको थियो, त्यतिखेर गभर्मेन्ट कसको थियो त्यो पनि हेर्नुहोस् तपाईँ। गोपाल पराजुली रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो कङ्ग्रेसको, शेरबहादुर देउवाको मान्छे हुनुहुन्छ उहाँ, हुनुहुन्छ कि हुनुहुन्न? अब यस्तोमा तपाईँको कङ्ग्रेसको सपोर्ट, अब उहाँले गोपाल पराजुलीजीको विरुद्ध गर्नुभयो भने कङ्ग्रेसको मान्छे कसरी हुनुभयो उहाँ? तपाईँले भन्नुहोस्, कङ्ग्रेसको मान्छे हुनुभयो। तपाईँले भन्नुभयो कि न्यायाधीश न्यायालयको विरुद्ध जब उहाँ बोल्नुभएको छ त्यतिखेर जसको विरुद्ध बोल्नुभयो त्यो काङ्ग्रेसको मान्छे थियो। यहाँ काङ्ग्रेस भएको भए उहाँको विरुद्ध किन बोल्नुहुन्थ्यो र? बोल्नुहुन्न थिएन नि। त अहिले मौका चौका हान्ने, मौकाको चौका हान्ने चाहिँ तपाईँको कङ्ग्रेसले उहाँलाई फकाइ फुस्लाइकन आफ्नो अगुवा बनाएर आफ्नो दाउपेच खेलिरह होला, र त्यो हुनसक्छ। तर doctor Gobind KC cannot be a political person
भनेको उहाँ राजनीतिक व्यक्ति कुनै पनि हिसाबले होइन।
होइन, कसरी हुनसक्छ? यदि तपाईँ
तर अब यहाँनिर मैले रोकेँ तपाईँलाई, जस्तो पछिल्लो समय त अब गोबिन्द केसीको समर्थनमा जाने डाक्टरहरूकोमा जागिर नै खाइदिन्छु भन्ने समयको अभिव्यक्ति प्रधानमन्त्रीबाट आइसकेको छ, अब के हुन्छ?
खानुहुन्छ भने खानुहोस्। उहाँले म बोलिरहेको छु ओली सर, माने म शेरबहादुर देउवाजीको विरुद्ध बोल्छु, उहाँको विरुद्ध बोल्छु, 10 जनाको विरुद्ध बोल्छु, त मलाई गोली मारिदिनुहुन्छ, मारिदिनुहोस् त, के गर्नु त? अब खारिज गर्नुहुन्छ भने गर्दैन। सत्य कुरा बोल्नको लागि यदि कसैले कसैलाई प्रताडित गर्छ भने त्यो त डिक्टेटरसिप भइहाल्यो नि। त्यही कुरा त राणाले गरेको थियो, गङ्गालाल दशरथ चन्द सुखराज शास्त्रीहरूलाई जुन ह्याङ गरिदियो त गरिदियो त ठुलो आन्दोलन भयो।
राणाहरूले इमेजिन पनि गरेको थिएन कि उसको सत्ता जान्छ, तर गयो कि गएन? 104 वर्षसम्म जसरी पनि जनताले प्रतिकार गरेकै हो। प्रतिकारको अन्तिम निष्कर्ष के निस्कियो, अन्तिम एक्सन के निस्कियो भने शहीद हुनु पर्यो चारजनाले। त्यो पनि विद्वान मान्छेहरू थिए, तिनीहरू सम्भ्रान्त र विद्वान थिए। तिनीहरूलाई ह्याङ गरिदिएपछि जनता जागरुक भयो, जागरुक भएपछि राणा शासन गयो। त्यस्तै तपाईँको राजा शासनमा पनि कहीँ न कहीँ प्रजा प्रताडित थिए र प्रजाहरू एकजुट भए त राजा पनि गयो। अब प्रजातन्त्रमा गणतन्त्र तन्त्र छ, यो गणतन्त्र त राम्रो हो, democracy is very good things, but there is mix up of corruption र corruption is ruling us, corruption is dictating us. अब करप्सन रुल हामी we are not going to be against of Oli government and Sher Bahadur Deuba and Congress, UML, Nekapa, UML. No, no, we are not against all these political parties. हामी त भाइ करप्सनको अगेन्स्टमा छौँ। त करप्सनको अगेन्स्टमा त बोल्दा यदि उहाँ हामीलाई यदि प्रताडित गर्नुहुन्छ, हामीलाई प्रब्लम क्रिएट गर्नुहुन्छ, डाक्टर गोबिन्द केसीजीलाई प्रब्लम क्रिएट गर्नुहुन्छ, राइटियसनेस राइट पिपललाई भने उहाँ आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ भाइ। यो यस्तो यस्तो त महाराजहरू गइसके, यहाँहरू जानमा कति बेर लाग्छ, फटाफट गइहाल्नुहुन्छ।
तर अब त दुई तिहाईको सरकार छ तपाईहरुको।
दुई तिहाई पनि त कार्यकर्ताले कम्पेल गरे हो जनतालाई र जनताले भोट दिएको छ हेर्नुहोस्। र धेरै फ्याक्टरहरू त्यहाँ युज भएको छ। जस्तै कि पहिला पनि म तपाईँसँग या अरू साथीहरूसँग कुरा गर्दाखेरि फोर्स र फल्स कन्सियसनेसको कुरा गरेको थिएँ। त यो प्रविधिहरू एप्लाई गरेर चाहिँ रुल त गर्न सक्छ, तर आम नागरिक हेर्नुहोस्, भोट दिएपछि यदि उसको पेटमा अनाज छैन, पढ्नलाई पैसा छैन, कपडा छैन, आवास छैन भने ऊ त जहिले पनि तपाईँको भोको नाङ्गो हुन्छ भने त उसले आन्दोलन त गरि नै रहन्छ नि।
हामीले यो डाक्टर साहबको प्रसङ्ग केही बिट मारौँ। जस्तो यो गत आर्थिक वर्षमा हामीले तपाईँसँग पनि विभिन्न खालका बहसहरूमा केन्द्रित रह्यौँ। चुनावका बेलामा थुप्रो भ्रष्टाचार भयो भन्ने खालको बहस पनि हामीले गऱ्यौँ। अरू खालका भ्रष्टाचारहरू पनि भए वा बजेट बेरुजो भए भन्ने खालका कुराहरू पनि गऱ्यौँ। समग्रमा गत आर्थिक वर्षमा तपाईँले देख्नुभएका नीतिगत वा भनौँ अपरेसनल कुनै पनि खालका भ्रष्टाचारहरूको स्वरूप चाहिँ कति सानो थियो, कति ठुलो थियो, कसरी विश्लेषण गर्नुभएको छ?
हेर्नुहोस्, भ्रष्टाचार अब जस्तै तपाईँको एनसेलबाट जुन 33 अरब रुपियाँको जुन कर चुक्ता गर्नुपर्ने त्यसलाई मिना गरिदियो र अरू पनि 8वटा संस्थाबाट चाहिँ सर्वोच्चबाट मिना भयो, लगभग 1 खरब रुपियाँ चाहिँ हाम्रो ढुकुटीमा आउनुपर्ने हामी कर लिएनौँ। यो भ्रष्टाचार कायमै रह्यो, यो अहिलेसम्म यसको पछाडि केही पनि लागेको छैन हेर्नुहोस्। त्यसपछि तपाईँको हामीले धेरै ठाउँमा बोल्यौँ, धेरै कुराहरू गऱ्यौँ। अब बेरोजु आयो तपाईँको, अब जस्तो अहिले तपाईँको लगभग 5 खरब केही अरब रुपियाँ चाहिँ तपाईँको बेरुजु आएको छ। त अब यो बेरुजु पनि तपाईँको कहिले पनि फर्छ्योट हुँदैन। लगभग budget half of the budget जुन छ बेरुजूमा आएको छ, त यो फर्छ्योट हुँदैन हेर्नुहोस्। त यो पनि भ्रष्टाचारमा आयो, यो कहिले पनि सल्भ हुन सक्दैन, यो प्रब्लम सल्भ हुन सक्दैन। अर्को कुरा अहिले जुन छ विधेयकहरू जुन पास भइरहेको छ, यसमा सांसदहरू चाहिँ अब आफ्नो नाउँमा विकासको नाउँमा 10 करोड रुपियाँ जुन मागिराख्नु भएको छ र 4 करोड रुपियाँ जुन पास भएको छ, त यो 4 करोड रुपियाँको विकास जुन छ त्यो उहाँहरू यसमा के गर्नुहुन्छ मलाई थाहा छैन, किनभने यसको अनुगमन कुनै पनि निकायले गरिरहेको छैन, यसको अनुगमन कुनै पनि निकायले गरिरहेको छैन। र यो अनुगमन गर्ने निकाय नभएपछि त्यो पैसा चाहिँ त्यतिकै के भन्छ अरे फजुल खर्ची हुन्छ। त्यो पनि लगभग 1 खरबभन्दा माथि नै जान्छ त्यो पैसा। यदि तपाईँको 10 करोड रुपियाँ तपाईँ हेर्नुभयो भने तपाईँको 846जना सांसद छन्, 86जना सांसद छन्, त त्यो सबै सांसदलाई तपाईँ बाँड्नुभयो पैसा भने तपाईँको राष्ट्रिय ढुकुटी खाली हुन्छ र त्यसको पक्षमा गभर्मेन्ट गइरहेको छ। त यो चाहिँ धेरै ठुलो क्राइम हो, यो धेरै ठुलो भ्रष्टाचार हो। अर्को कुरा ठेकेदारहरूलाई कारबाही गर्छु भन्ने कुरा जुन थियो त्यो पनि तपाईँको अ काइन्ड अफ त्यो पनि कुरा गयो।
सेलाउँदै गयो।
33 किलो सुन अब तपाईँको हामी कति टन लगभग तपाईँको 30 टन जति हामी I think I don't know the exact data त मलाई याद छैन, तर अराउन्ड 30 टन चाहिँ जुन छ सुन हाम्रो देशबाट भित्रिएर जान्छ बाहिर हेर्नुहोस्, स्मग्लिङ हुन्छ। अब त्यो चाहिँ तपाईँको के भन्छ अरे यो 33 किलो सुनको काण्ड जुन थियो त्यहाँबाट चाहिँ तपाईँको कसले यो काम गरायो, गोरेको पछाडि को छ भन्ने कुरा पनि हाइड भयो हेर्नुहोस्, त्यो पनि गयो। त्यो पनि एउटा सिभियर करप्सन चाहिँ पोलिटिकल फिगरहरूबाट भएको छ हेर्नुहोस्।
त्यस्तै तपाईँको अब जस्तै तपाईँको अर्थ मन्त्रालय र राजस्व विभागबाट जुन तपाईँको यो प्रहरी अनुसन्धान टोली जुन छ र के म अलि बिर्सिरहेको छु, यो अर्थ विभागको अर्थ त्यहाँको जुन छ तपाईँको सुराकी अब जुन छ तपाईँको जस्तै गोल्ड छ, गोल्ड चाहिँ भित्र्याउन गर्न खोज्यो भने तपाईँको सुराकीहरूलाई 15% दिइन्थ्यो, त्यसलाई झारेर 5% गरिदिएको छ र त्यो चाहिँ 10% कमिसन डाइरेक्ट गभर्मेन्टले खाने, गभर्मेन्ट निकायले जस्तै अर्थ मन्त्रालय र राजस्व अनुसन्धान विभाग भयो, पुलिस प्रशासन भयो, त यिनीहरू त्यो 10%बाट बाँडेर खाने। अब मान्नुहोस् तपाईँको जति टन सुन आइरहेको छ, पहिला नै ए मेरो सुन आइरहेको छ त सुन आइरहेको छ त यो जुन सुन आइरहेको छ त्यसमा डाइरेक्ट चाहिँ कमिसन खाने, यो पनि एउटा भयानक करप्सन देखियो जसमा गभर्मेन्ट कुनै किसिमको एक्सन लिइरहेको छैन।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको आजको श्रृङ्खला यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले नै पठाउनुभएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजाने छौँ पनि। आर्थिक वर्ष 2075-76 तपाईहरूका लागि आर्थिक हिसाबले निकै नै राम्रो रहोस् हाम्रो शुभकामना छ। फेरि एकपटक हाम्रो यो तेस्रो वर्ष प्रवेशको अवसरमा तपाईहरूको माया स्नेह प्रति हामी सदैव ऋणी छौँ। हवस् त, कार्यक्रमबाट म सुरज प्याकुरेल बिदा हुन्छु। नमस्ते।
गुन्जिरहन्छ यो अर्थ सरोकार, बोलिरहन्छ यो अर्थ सरोकार, लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै संसार अर्थ सरोकार।
अर्थ सरोकारका साथमा।
Be in demand. BACCA.